जनतालाई प्रतिशोध गरे भन्ने कुराको ताजा खबर रवि चिनिया छँदैछ नि, ठोक घन्टी। त्यो जनाइको साँचो भनेको रवि लामिछाने हो। जे गरो ओलीले सबैभन्दा राम्रो काम गरो, विद्या लाउनु दिएन। एमाले सिद्धियो भने त खड्गे भए पुगिहाल्छ नि। विद्या लिएर आए पछाडि त एमाले केही समय कुहिँदैन क्या, फ्रिजमा राखेको जस्तो रहन्छ। यी पातहरू भएको हुनाले रासोपा मलखात हुनेवाला छ। गम्भीर गल्ती नगरोस् आजै। शेरचन्द ओलीको ढकनचाप सरकारको कन्टिन्युटी हुनुपर्छ। यसले भ्रष्टाचारमा पैसा कमाई गर्नुपर्छ। रासोपाका सभासदहरूले यिनका व्यतिथिहरू प्रष्ट रूपमा जनताले बुझ्ने गरी उठाएको उठाइ गर्नुपर्छ। अर्को हिउँदमा काङ्ग्रेस एमाले बढार्यो, विकल्प अर्को छैन। रासोपा खोर्सानी नै भयो भने नि भिँडे खोर्सानीको तरकारी खायो मान्छेले, खेर जाँदैन। आउने 84मा रासोपा भयो मत आउँछ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ राजनीतिक विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार।
यति बेला चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोध भयो भनेर चलाइएको हस्ताक्षर अभियानमा 30 लाख हस्ताक्षर सङ्कलन भइसके। हस्ताक्षर सँगसँगै आर्थिक पनि सङ्कलन भइरहेको छ पार्टीलाई मजबुत बनाउनका लागि भनेर चर्चा भइरहेको छ भने कहीँ कतै केपी ओलीलाई पनि लोप्पा खुवाउँदै र अब भावी प्रधानमन्त्री भनिएका शेरबहादुर देउवालाई पनि लोप्पा खुवाउँदै शेखर कोइरालाले प्रधानमन्त्रीको पद हत्याउने त होइनन्। बागमती प्रदेशमा फ्लोर क्रस भए जस्तै विश्वासको मत दिनेमा प्रधानमन्त्री ओलीको मत पनि काङ्ग्रेसका सांसदहरूले क्रस गर्ने त होइनन् भनेर पनि चर्चा भइरहेको छ। सबैभन्दा पहिला रवि लामिछानेको हस्ताक्षर अभियानको औचित्य के देख्नु भएको छ तपाईँले?
रवि लामिछानेको रासोपाको हस्ताक्षर राजनैतिक मुभमेन्टका दरले हेर्ने हो भनेदेखि बहुत उत्तम काम हो। अन्य हिसाबले त्यसलाई प्रयोग गरिन्छ भनेदेखि त्यो सबैभन्दा निकृष्ट काम हो। राजनैतिक मुभमेन्टको लागि चाहिँ त्यो सर्वाधिक उत्कृष्ट काम हो। फेरि उत्कृष्ट किनभने रासोपाको कार्यकर्ता रिचार्ज भयो, मोबिलाइज भयो, हो, प्रतिबद्ध हुँदै गयो र ओडा ओडामा अभियान पुग्यो। अभियान पुग्यो नि, विस्तार भयो नि त हो।
सङ्गठन विस्तार भयो।
यो गर्दाखेरि राजनैतिक रूपमा त यो त सर्वोत्कृष्ट उपाय होइन। राज्यले बनाइदिएको जे बनाइदियो त्यसलाई ऊ शोकलाई शक्तिमा बदलौँ भन्थे नि होइन, पीडालाई सङ्गठनमा मिसाइयो
भित्रभित्र जेलभित्र पनि रवि लामिछाने मुसु मुसु हाँसिरह होला, दिल खुस भइरह होला होइन?
होइन। एउटा कुरो ठिक छ होइन, यो त उसलाई गर्नु हुँदैन। यो फेरि भिडभाड, सामाजिक सञ्जालमा आएका कमेन्टहरू, यसको भरा मेरो मान्छे यो भनेर भन्नु चाहिँ हुँदैन, त्यो सोच चाहिँ नराख्नु। तर सन्देश सही गयो आम पब्लिकमा। हस्ताक्षरले सन्देश चाहिँ रासोपाको सन्देश भरपुर मात्रामा प्रोभाइड भयो, सिन्चित भयो।
काङ्ग्रेस एमालेमा पहिरो गएको छ हेर्नु त।
अब के हो त्यो सिन्चित हुँदाखेरि काङ्ग्रेस एमाले त खेता गएर त तेल लाने हो नि। बाढी ठुलो आउँदाखेरि जसको खेत खोला छेउमा छ त्यसकै खेत काट्ने त हो नि कटान गर्दा। र अब रासोपाको बाढी आयो, रासोपाको बाढीले एमाले काङ्ग्रेसको खेत कटान गरो, उडायो, बगायो, अनि जसको खेत गयो त्यो कराउने कुरो भइहाल्यो नि।
कराउने होइन नि, बरबराट छ यहाँ।
अब जाँदैन त खेतै लिएर गइदियो त खोलाले।
आत्तिएका हुन्,
करोडपति थिए हिजो, आज क छैन,
रोड मात्रै छ अब।
रोड मात्रै बाँकी रह्यो। गरौँ कि नबरबर आयो के गर्ने? ल यो काङ्ग्रेस एमाले आफैले तातो न भुत्लोसँग डाँडो भत्काएर खोल थुने, तलतिर आफ्नो खेत छ भन्ने कुरो थाहा पाएनन्।
ल हेर्नुहोस् त, त्यो काङ्ग्रेसको सक्रिय सदस्यता ज्वार र च्यात्या छ, घन्टी बजाएको छ। एमालेको क्रियाशील सदस्य ज्वार र च्यात्या छ, घन्टी बजाएको छ। अब त टिनी नि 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 हुन्छ होला यो काङ्ग्रेस एमालेको नेताको कानमा पनि। के लाग्छ तपाईँलाई?
चाहे जेसुकै होस्, अब यस्तो छ, हामीले अहिले गर्नु हुँदैन। यथास्थितिमा रह्यो भने शेरचन्द ओलीको यही हविगत हुने, चुनावसम्म यिनीहरू यसै गरी जाने, हप्तै पछि काण्ड मचाउने, अनि त्यस पछाडि गएर काम अर्कालाई गाली गर्ने, दाम आफू जम्मा गर्ने काम गर्दै गए भने कि यो हिउँदमै कलर रिभोल्युसन हुन्छ होइन, अनि त्यस पछाडि कहाँ के बन्छ ठेगान छैन। होइन भने यो हिउँदमा कलर रिभोल्युसन भएन भने अर्को हिउँदमा काङ्ग्रेस एमाले बढार्यो। अब विकल्प अर्को छैन। खोर्सानी नै भए पनि चपनी त्यही हो, भिँडे खोर्सानीको तरकारी।
यति बेला
रविला रासोमा खोर्सानी नै भयो भने नि भिँडे खोर्सानीको तरकारी खायो मान्छेले, खेर जाँदैन।
भनेको खेर जाँदैन अब।
हेर्नुहोस् है, अब त्यो हुन्छ नि, हुने नै भयो, यिनले आफैले गरे हुन्। तर स्थिति के रहनुपर्छ है, तपाईँले मैले आजको दिन हेरेर आउने 84मा रासोपा बहुमत आउँछ भने पछाडि वाह क्या मिठो भन्यो भन्ने रासोपाहरू, हामीले त्यसो भने पछाडि ताली खाने, सेयर गरेर भ्युज आउने भएर 84मा भोट आउँदैन। 84मा भोट आउनलाई तिनवटा कुरा चाहिन्छ।
के के हुन् तिनवटा कुरा?
शेरचन्द ओलीको ढकनचाप सरकारको कन्टिन्युटी हुनुपर्छ, यसले भ्रष्टाचारमा पैसा कमाई गर्नुपर्छ, कमाओस् 2 वर्ष फेरि, अब कति 28 महिना छैन
27 करोड 32 करोड पुग्छ होला फेरि।
होइन, त्यो खाओस् खाओस्, के मतलब छैन, छोडिदिनुहोस् होइन, 2 वर्षको कमाइ अझै खा। अर्को, रासोपाका सभासदहरूले यिनका व्यतिथिहरू प्रष्ट रूपमा जनताले बुझ्ने गरी उठाएको उठाइ गर्नुपर्छ।
अहिले जस्तै।
अडानसहित उठाइसके पछाडि औचित्य पुष्टि गर्ने गरी अहिलेका व्यतिथिको विरुद्धको आवाज उठाउनु पर्यो, आवाजको औचित्य पुष्टि गर्नु पर्यो र त्यसमा निडर भएर पछाडि हट्नु भएन। 19 जना सभासदले,
20 जना।
एउटा त उहाँ उपसभामुख भनेर हालेको छ, एउटाले निलम्बन गरिहाले, जितेर आए 20 जना, उताबाट होइन रूपन्देहीबाट जितेर आए 20 जना, नत्र त्यसले त्यो 19 जनाले त्यो काम गर्नुपर्छ। र अर्को मेन कुरो, त्यो रवि लामिछाने भन्ने मान्छेलाई चुनाव अगाडि बाहिर ल्याउनु हुँदैन,
ए 84 अगाडि रवि लामिछाने बाहिर आउनु हुँदैन?
हुँदैन। जनतालाई बाहिर आए पछाडि जे पाए त्यही बोल्न थालिहाल्छ, खिया लगाइहाल्छ नि। जनतालाई प्रतिशोध गरे भन्ने कुराको ताजा खबर ज्वलन्त भित्र छ, भित्र छ। बाको जनाइको साँचो जस्तो बनाएर राख्नुपर्छ। जनाइको साँचो भएको हुनाले ट्याङ्कामा के छ के छ भने पछाडि बाउ फकाउने मात्रै, छोराहरू बाउलाई फकाउने मात्रै, साँचो लिएर आएर बाउको पहिलाको सम्पत्ति कति छ कति छ ट्याङ्कामा होइन, हात पार्न निम्ति छोराहरूले बाउको गोडा मिच्या मिचे। जनाइको साँचो छोड्नु हुँदैन। त्यो जनाइको साँचो भनेको रवि लामिछाने हो, त्यसलाई जनाइमै बाँधेर राख्नुपर्छ।
भने
बाहिर निक्ले पछाडि त बोल्न थालिहाल्छ, ट्याउ ट्याउ बोलेपछि त बोल्दाखेरि 10 तारिक कुरा भइहाल्छ नि, यसो भने ठिक उसो भने बेठिक। अब व्याख्या गर्न जान्ने समालोचकहरू सबै नेपाली होइन होइन।
व्याख्या सुन्ने पनि नेपाली।
400 मण्डनमा 900 बिचारी भने जस्तो हाम्रो पाला हाम्रो गाउँतिर त्यस्तो उखान थियो, त्यस्तै हुन्छ होइन। मान्छे बिचारी बढी छन् व्याख्या गर्नलाई।
भने रवि लामिछाने जेलभित्र बस।
तपाईँ एउटा घटना घट्ने बित्तिकै एउटाले प्याच बोल्ने बित्तिकै टिकटकको एक लाइन पढेर त एक घन्टा युट्युबमा भाषण गरेर हिँड्छौँ हामी। त्यस्ता मान्छेहरू देशमा च्यापच्याप्ती कति छन्, त्यो आउँछ। त्यसले गर्दाखेरि त्यसले अप्ठ्यारो पार्छ होइन। चुपो लाएर बसे पछाडि के हो के हो के हो के हो के हो के हो होइन।
तर
त्यो भए पछाडि मान्छे बाहिरकोले अनुमानै लाउन सक्दैन, त्यो दिन झ्यारप्पा आउँछ। यी तिनवटा कन्डिसन रहनुपर्छ। अब यसमा अर्को रवि लामिछानेभन्दा नयाँ एजेन्डासहितको नयाँ राम्रो त्यो किसिमको पब्लिसिटीको भएको र चिनिएका अनुहारहरू, विश्वसनीय चिनिएका अनुहार, विश्वसनीय फेरि चिनिया मात्रै भएर हुँदैन, विश्वसनीय चिनिएका अनुहारहरूको दल बनेन भने, जस्तो एमालेबाट बहिष्कृतहरू र आरोप नलागेकाहरू, काङ्ग्रेसबाट ओजेलमा परेकाहरू तर सार्वजनिक हिनामिनामा आरोप नलागेकाहरू, अथवा होइन दुर्गा प्रसाई, बालेन, यी अभियन्ताहरू मध्येबाट फिल्टर अभियन्ताहरू होइन, कुलमानहरू होइन, यस्ता यस्ता मान्छेहरूबाट नयाँ एलायन्स बन्यो भनेदेखि पनि फेरि के हुन्छ कसो हुन्छ, मान्छे फेरि डिभाइड हुनसक्छ।
कुलमानको चर्चा छ।
त्यही नयाँ छ त्यही देखाउँछ, चारवटा पार्टीमा त्यही जान्छ क्या। मान्छेको मनस्थिति त्यस्तो हुन्छ, खर्च पनि नहुने, नयाँ छ त के भयो त होइन, पाइन्छ, खाली हुन्छ।
पद पनि पाएन नयाँमा, खाली हुन्छ।
त्यो किसिमले अर्को नबन्न सक्छ। त्यो चाहिँ अलि चाँडो बन्यो भनेदेखि त्यो अवस्थामा पनि रासोपालाई बहुमत आउँछ भनेर भन्न सकिन्न। अर्को शेरचन्द ओली फेरिँदै फेरिँदै गयो भनेदेखि जस्तो विद्या भण्डारीलाई लिएर आउने भनेर लागेको थियो नि, त्यसले केही समय एमालेबाट जति मान्छे बाहिरिरहेको थियो त्यो ब्रेक हुन सक्थ्यो। त्यसकारण त्यो जे गरो ओलीले सबैभन्दा राम्रो काम गरो, विद्यालाई आउनु दिएन होइन, सल्युट योग्य काम हो नि त। एमाले सिद्धियो भने त खड्गे भए पुगिहाल्छ नि। विद्या लिएर आए पछाडि त एमाले केही समय कुहिँदैन क्या, फ्रिजमा राखेको जस्तो रहन्छ।
यस प्रधानमन्त्रीले विद्यालय रोक्नु भनेको युवालाई फाइदा।
ए बाहिरकोलाई फाइदा त हो नि त्यो, सबैभन्दा खुसीको कुरो। अहिले मैले विद्याको विरोध गरौँ भने भिडियो बिग्दैन। विद्या भण्डारी एमालेमा आउनुपर्छ भन्छ, कसले? एमाले पनि मन नपर्ने, ओली पनि मन नपर्नेले चाहिँ कस्तो मान्छे रहेछ भन्छ मलाई त्यसले। बुद्धि कस्तो त्यसको।
तर एमाले भित्र झोला,
एमाले मन पर्दैन भने खड्गेलाई यस्तै काम गर्नलाई उकास्नु पो पर्छ त
तर एमाले भित्र झोला बोक्न नचाहने त विद्या खोजिरहेको छन् फेरि।
छन् होइन। त्यो खोजिरहेका मान्छेलाई किन राख्ने? विद्या आइसके पछाडि त एक वर्ष हेरौँ न नसुध्रिन्छ कि, वेट गर्छ नि मान्छेले। वेट किन गराउने? च्यातोस् न सक्रिय सदस्य, खड्गेकै कामले च्यातिहाल्छ नि, किन चाहियो?
तर यतिखेर त चर्चा छ नि बोधराज सर, अब सरकार जर्लम्मै ढल्छ कि
अनि अब म आउँछु होइन। त्यस भए पछाडि यो अवस्था रह्यो भनेदेखि रवि लामिछानेको पार्टीमा 35 लाख भोट आउँछ घन्टीमा, 84मा एउटै चिन्हमा 35 लाख भोट आयो भने त्यो पार्टीले स्पष्ट बहुमत ल्याउँछ।
84मा।
त्यो चाहिँ गणितले त्यही भन्छ, मेरिटले त्यही भन्छ।
ए एउटै पार्टीमा 35 लाख आयो भने 138 को खेल बन्द भयो अब।
लाख भोट खस्यो भने 138 स्पष्ट बहुमत आउँछ। किनभनेदेखि चारवटा पार्टीमा बाँडिँदा 35 लाख भोट भएको मान्छे जहाँ पनि अगाडि हुन्छ, 100 सिट जित्छ, प्रत्यक्ष नै 100 जित्छ।
त्यो देखिएको छ।
अनि सुन्नु,
28 लाख ल्याएको काङ्ग्रेसको 90 सिट आयो।
म भन्दैछु त्यो 90 होइन, त्यसलाई कुरा नगर्नु न, 56 जित्या हो, 28मा 56 जित्यो, तर उसले हारेको ठाउँमा 5000को डिफरेन्स धेर भएन क्या, धेरैजनाको छैन नि 5000 भन्दा कमले हार्ने हो।
छैन हो।
भने पछाडि 1 लाख भोट थपिएको भए 20 जनाको 20 पञ्चे 100 हुन्थ्यो, अरू 15-20 जना सांसदहरू थप पाउँथ्यो काङ्ग्रेसले। बुझ्नुभयो नि तपाईँले? जस्तो 28को ठाउँमा 35 लाख पुग्यो भने 100 जना मेरिट हुन्छन् प्रत्यक्षबाट, र 35 लाखले समानुपातिक कति पाउँछ? 38, 39 जना पाउँछ। स्पष्ट बहुमत आयो 139 भएपछि।
आयो।
यो संविधान अन्तर्गत 35 लाखमा प्रष्ट बहुमत आउँछ, चाहे एमाले ल्याओस्, चाहे काङ्ग्रेसले ल्याओस्, चाहे माओवादीले ल्याओस्, चाहे रासोपाले ल्याओस्। ल्याउने खाले रासोपा मात्रै छ अहिले, यति भनौँ देखिएको फ्लोरमा।
देखिएको फ्लोरमा।
त्यो पनि यिनका कारणले, त्यो राम्रो भएर होइन नि फेरि रासोपा उत्तम यही नै गोल्डन हो भनेर चाहिँ होइन नि, यी जम्मै कबाडी किटका पत्रुहरू भएको हुनाले, यी पातहरू भएको हुनाले त्यो मलखात हो क्या रासोपा।
यिनीहरूभन्दा राम्रो भयो। तर के
यी पातहरू भएको हुनाले रासोपा मलखात हुनेवाला छ,
काङ्ग्रेस एमाले माओवादी त आफै फुटेर सिद्धिने जस्तो अवस्था देखिएको छ।
पात हो। अब त्यो मानेमा यो हुन्छ। अब तपाईँले अर्को उठाउन खोज्या क्वेसन यो रासोपाको लागि, फेरि रासोपाले गम्भीर गल्ती नगरोस्। आजै रूपन्देहीको निर्वाचनको कार्तिक 17 गते होइन, कार्तिकको 12, 13, 14 भन्दा अगाडि यी 19 जना तलब खाने भत्ता खाने यिनीहरू यहाँ काठमाडौँ सदन बन्द हुन्छ र दिउँसो भोट माग्ने बेलुका जाँडखानी गरेर रूपन्देही बस्यो भनेदेखि चाहिँ मिलने रूप हुन्छ नि, फेरि इलाम हुन्छ नि त्यो हो।
हो।
यिनीहरूको गोजीको पैसा मात्रै खर्च हुन्छ नि। रूपन्देही नजाऊ, रूपन्देही जाने 12 गते, 13 गते, 14 गते कुलिन पिरियडभन्दा अगाडि। पहिला मौन अवधि भन्थ्यो, मैले कुलिन पिरियड भनेको छु अहिले, होइन, कुलिन पिरियडभन्दा अगाडि भव्य कार्यक्रम राख्ने, यहाँबाट सभासदहरू जाने, के के भन्छन् रासोपाका नेताहरूले भनेर त्यो सुन्नलाई भिड हुने त्यहाँका रूपन्देहीका जनताहरू।
ए मोहन अवधिलाई कुलिङ पिरियड।
र त्योभन्दा अगाडि रासोपा रूपन्देहीले आफ्नो उम्मेद्वारसहित जनताको माझमा अगाडि जानुपर्छ। त्यो भयो भने त्यो सिट जितिन्छ, त्यसले पोजिटिभ प्रभाव पार्छ, 35 लाखलाई साथ दिन्छ 84मा। होइन यिनीहरू दसैँको टिका लगाउने बित्तिकै कुदिहाले भने अनि यिनीहरूको मिलने हालत हुन्छ, भोट आउँदैन। किन थाहा छ? एक दिनको पाहुना मिठो मिठो खा, दुई दिनको पाहुना जसो तसो खा, तिन दिनको पाहुना जतासुकै जा।
ए
इरिटेट हुन्छ जनतालाई, यिनले गएर च्याउ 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 गराएपछि टोलटोला गएर करा कराई गरे पछाडि रवि लामिछाने गएर कराएको होइन, इलाम सिलाम फर्काइदियो तिन चारचोटि, ऊ बासै उतै बस्या नि, गुडै गोठै उता सार्या, जित्यौँ भन्दै गोठ सारेको होइन, गोठ सार्ने काम नगर होइन, सुझाव लाग्छ भने त्यो गर्यो भने ठक्क।
तिन चारचोटि गयो नि, तिन चारचोटि गयो नि। जितिसक्यौँ भन्दै आएको थिएँ।
जस्तो तपाईँलाई यो किन भन्छु मैले, फेरि म उदाहरणै दिन्छु। रवि लामिछानेले 2079 साल कार्तिक 30 गते चितवनको नारायणीको किनारमा खराप्पै मान्छे भरिदिएको थियो।
बगरे भरिया थियो हो।
हो। त्यो हाते टिभीमा हेरे पछाडि ए पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जम्मै घन्टी बजो बजो 12 लाख भोट आयो। सन्देश हो नि त, रासोपा कमजोर छैन, विकल्प आयो है भन्ने सन्देश गयो नि त जनतालाई। हो, त्यो सन्देश दियो भने सन्देशमूलक तरिकाले गएपछि जनताको आकर्षण बढ्ने हुन्छ। यदि गरेन भने र ती बसेर बेलुका दारू खाने होइन, राति हल्ला गर्ने, दिउँसो हल्ला गर्ने गर भनेदेखि ए यी पनि त्यस्तै रहेछन् भने पछाडि जनताले त्यस्तै रहेछन् भने पछाडि चाहिँ अनि उसलाई भोट हालिदिन्छन्, कसले जित्छ थाहा हुँदैन।
बोधराज सर, रूपन्देहीमा चाहिँ
उम्मेदवार चाहिँ फेरि सही मानेमा जनताले विश्वास गर्न योग्य, सदना आवाज उठाउन सक्ने क्षमता भएको मान्छे चाहिँ उनीहरूले खोज्नुपर्छ है। उम्मेदवार पनि एउटा प्रमुख पात्र बन्छ।
तर केन्द्रीय नेता त जानै पर्ने अवस्था देखिँदैन नि। बुटवलमा त रवि लामिछाने छन्, सहानुभूतिको मत त यसै आउने देखिन्छ।
हुँदैन, त्यस्तो हुँदैन। त्यो सम्बोधन गर्ने बेला भएका कुराहरूमा ठुलो कुरो गर्नु हुँदैन। त्यहाँ गएर केही पनि गर्नु हुँदैन। यिनीहरूको विकल्पमा सिस्टम एप्रोचमा राज्य लान्छौँ हामीले भनेर भन्नु पऱ्यो,
फेरि त्यहाँ हरिले जिताएकाहरू पनि छन्।
नत्र त काम छैन होइन। नत्र त उयो हरि ढकाल होइन, हरि ढकाललाई चुनाव, मैले चुनाव जित्या, मैले गभर्नर भएको विश्वनाथलाई हराएको भन्छ। उसले चुनाव जितेकै होइन,
के भएको त अनि? झुकिएका जनता?
उसले त प्रमाणपत्र पो जित्या त, भोट त रविलाई ठोक्या नि, गन्दा पो हरिको पर्या त।
ए ए ऊ पनि चितवनको, ऊ पनि चितवनको, रविलाई हालेका।
रवि हरि ढकाल तपाईँले चिनेको छ भने हामीलाई हरिसँग के मतलब, रवि चिनेको छँदैछ नि, ठोक घन्टी हो, हो कि होइन?
हो
भनेपछि त्यो अवस्था पार्टी जेन्युनली होइन फर्मेट भएर म्याच्योर्डनेस नभइसक्या हुनाले यति कुराहरूलाई याद गर्नुपर्छ।
भनेको त राष्ट्रसभाका 21वटा सांसद रविले जितेका भन्न मिल्यो नि।
त्यो त्यही त हो नि, जितेकै त्यही त हो नि। भित्ते टिभीले जित्या, के को राष्ट्रपाले जित्या नि?
रविले जित्या।
भित्ते टिभीले भने टिभीमा कराएको देखे पछाडि ठोकेको भोट हो, रवि मात्र हो र भित्ते टिभी
भित्ते टिभी, हाते टिभी,
न्युज 24 जनतासँग सिधा कुरा, जनतासँग जनताले भोट हाले सिधा घन्टीमा, सिधा कुरा कोसँग? जनतासँग। कसले सोध्या? रविले। रविको चिन्ह के? घन्टी। ठक बजा बजाको
न्युज 24 को प्रभाव हो।
हो। भित्ते टिभीको प्रभावले मजाले आएको हो। त्यो कुरालाई मध्यनजर राख्नुपर्छ, आफ्नो भोट कहाँबाट आएको भन्ने कुरो थाहा पाइराख्नुपर्छ। पार्टी मेचोर्ड नभएको हुनाले, मेचोर्ड नभइसकेका हुनाले, मजबुत नभइसकेका हुनाले, हो, छाला बाक्लो भइ नसकेका हुनाले पार्टीको, त्यसकारण त्यो गर्नुपर्छ बन्छ।
84मा जस्तो 84मा बहुमत आयो भने त एकैचोटि बलियो हुने भयो पार्टी।
त्यस पछाडि त अनि फिल्टर गर्ने, कारवाही गर्न पर्ने, जोगाउन पर्ने, मान्छे के गर्नु पर्ने त्यस पछाडि सोच्ने हो रासोपाले, होइन? त्यो नगरे जान्छ फेरि अर्को पटक 79मा मान्छे हुँदैन। अर्को, अब तपाईँले रासोपाको बारेमा मैले यति भने, सरकार घरलप्प ढालेर शेखर प्रधानमन्त्री हुने, अहिलेसम्म छेक छन्दा हो, छेक छन्द मेचीबाट पनि 400 कोस पर पूर्वपट्टि पनि झुल्किने छाँटकाँट छैन है।
बागमतीले देखायो नि त।
देखाउ कस्तो बागमती त देखाउँछ त्यो, घाम त झुल्किन्छ नि ग्यारेन्टी।
झुल्किन्छ।
अहिले जापानमाथि मात्रै हो भनेर सम्झनुहोस्,
ए बागमती भनेको नेपालको सिमानाभन्दा बाहिर होइन, प्रक्रिया चाहिँ।
क्या होइन होइन, प्रभाव छ। शेखर अब प्रधानमन्त्री यो देशको लाइनको मान्छे हो, सभापतिको लागि शेखर हुने हो। तर आज जम्मैले भने जस्तो विद्या आउने फुटाएर एमाले फुटाएर ल्याउने, काङ्ग्रेस फुटाएर शेखर जाने, अनि त्यस पछाडि गएर माओवादी र यो जम्मै टालाटुली बटुली कति राम्री पुतली भनेर सोडियम मोबाइल शुद्ध मिसाएर सरकार बन्छ भनेर कसले भन्छ भने यो एउटा उदाहरण दिएको हो। एक्सर्साइजभन्दा अगाडि उदाहरण दिया हुन्छ नि म्याथको हिसाब गर्दाखेरि हो, त्यो उदाहरण मात्रै हो।
तर बोधराज सर, अब प्रधानमन्त्रीज्यूले त विश्वासको मत लिनुपर्छ, अब आवश्यकता हो त्यो। तर केन्द्रीय संसदमै फ्लोर क्रस भयो भने
त्यस्तो हुन पाउँदैन। त्यो फ्लोर क्रस गर्नलाई सेरू नै बर्बराउनुपर्छ,
शेखर मात्रै बर्बाद पुग्दैन।
पुग्दैन। शेखर आफै बर्बराउनु पाउँदैन। यो देशको संविधान अन्तर्गत त्यो व्हाइट बडी देउबा र गिरिबन्धु ओली यस्ता पात्र हुन् जसले गिरिबन्धुले 76 जना सांसदको पद खाइदिन सक्छन्, अनि व्हाइट बडी देउबाले 86 जनामा श्रीमती छोडौँ 85 जना सभासदको पद खाइदिन सक्छन्।
88मा 87।
एउटा त गइहाल्यो नि निलमन स्वर्णिमले लगाएन वा 88मा स्वर्णिमले खसेन एउटा,
90मा
कहाँ 90 थियो, 88 होइन
89
89
89मा एउटा राष्ट्रपति भयो, स्वर्णिमले खोसे
स्वर्णिमले खसे होइन। अनि त्यसपछि गएर अर्को त्यो टेरामस बस्नेत भन्ने निलमनमा परेन
परे 87 भयो
हो होइन। अनि आरजुले त अब कारबाही गरेर ननिकाल्ला नि त,
भनेको 85 जनाको सांसदको।
86 पो ऊ आफै एउटा हुँदै हो, 85 बाँकी होइन। हिसाब हामी जोडघटाउ गरेरै भन्छौँ नि। 85 जना सांसदलाई खान पाइन्छ, किनभने व्हिप जारी गरिसके पछाडि देख्दै रिस उठ्ने ज्ञानेन्द्र शाहीले पनि प्रचण्डलाई भोट हाल्यो।
हस्।
प्रचण्डलाई देख्दै नाम मात्रै सुन्नु भने जुरुक्क उठ्छ राति सपनामा
माओवादी हराउने हो भन्दै।
हो, त्यसले पनि भोट हाल्नु पर्यो हो, हाले होइन भने सुनिल शर्माले भोट हाले होइन होइन।
हो हो,
नहाले नि टर्लीले चाहिँ के भएर हाले थाहा छैन अमरेश कुमारले, उसको चाहिँ स्वतन्त्र हो राज, कसैको व्हिप लाग्दैन, केही पनि लाग्दैन, काहीँ केही गर्नु पर्दैन हो हो।
त्यही भएर जे बोले नि हुन्छ, बोलिरहेछौँ।
सो होइन भनेदेखि प्रभु शाह र ऊ अमरेश कुमारहरू होइन। अर्को तपाईँलाई अब भन्नुहोस् होइन, व्हिप जारी गरिसके पछाडि भोट हाल्नुपर्छ। व्हिप जारी कसले? खड्ग प्रसाद गिरीलाई नहटाउने भए पछाडि यी दुइटैले गर्न पाउने ठाउँ छ, अर्कोले कहाँबाट आउँछ? एक।
तर त्यत्रो 50औँजनाले फ्लोर क्रस गर्यो भने 54जना संसद छन् भनिएको छ।
अनि सुन्नुहोस्, पर्दैन, त्यस्तो हुँदैन, म तपाईँलाई जम्मै भनिदिन्छु। दोस्रो, अब ओलीको सरकार ढल्यो भने शेखर प्रधानमन्त्री हुने 76(2) अन्तर्गत, 76(2) मा दुई वा दुईभन्दा बढी दलकोले को समर्थनमा कुनै पनि प्रतिनिधि सभाको सदस्यले प्रधानमन्त्री बन्न पाउँछ। दल है फेरि यहाँ दल, एउटा दलको शेरबहादुर सिग्नेचर उसको मात्रै हुन्छ है दलले गर्ने बेलामा, संसद दलको नेताले गर्ने हो। अर्को 32 काउन्ट हुन्छ त्यसमा नानीबाबु दाहालले भोट गरे सही गरेपछि हो। 87 काउन्ट हुन्छ कहाँ? त्यो वाइट बडी देउबाले सही गरेपछि। 76 काउन्ट हुन्छ कहाँ? गिरिबन्धु ओलीले सही गरेपछि हो। रासोपाले सही गर्दाखेरि 20 काउन्ट हुन्छ,
रविको त निलम्बन छ।
निलमन छ होइन। यसै गरी संसदीय दलको नेताले राप्रपामा गऱ्यो भने 13 कायम हुन्छ होइन, 13 हुन्छ। त्यसमाथि एउटा भगौडी कहाँबाट आउने हो थाहा छैन होइन, बस्नेत के गीता बस्नेत भगौडै। अनि त्यो भएको हुनाले यो अवस्था छ। ओली र देउबा दुईटाले साइन नगरे पछाडि बहुमत चाहिँ कहाँबाट पुग्छ हो? 166 उता भए पछाडि।
संसदीय दलको नेतामाथि नै अविश्वासको प्रस्ताव राखे भने
पर्खनुहोस्, म भन्दै आउँछु। दोस्रो, तेस्रो, यदि त्यो भएन भने र ओलीको सरकार ढलिसके पछाडि 3 अन्तर्गत ठाडै नियुक्ति हो होइन, एयरबस A330 होइन, white body Airbus A330 दुईटा छन् होइन, त्यो भन्ने भइहाल्यो।
देउबा वाइट बडी
त्यो एयरबस A330 होइन, A330 चाहिँ नआएसम्म त्यहाँ कहिल्यै पनि शेखरको अगाडि बढेन, ऊ ठाडै नियुक्ति हुन्छ 3 अन्तर्गत। 3 अन्तर्गत नियुक्ति हुँदा एमाले फुट्यो भने पनि रहेको एमालेलाई हिजो वामदेवलाई लिएर गिरिजाले सरकार बनाएको, वामदेवलाई गलत ल्याएर माकुन्डेलाई लिएर सरकार बनाएको इतिहास हामीले देखेको छ होइन, दुईटा फुट्दाखेरिको अवस्थामा हो कि होइन भने त्यसै गरी रहेको एमालेबाट फुटेर आउला।
छ हो।
दोस्रो, अब अर्को भनेको 138 जना सभासद पुऱ्याएर शेखर जान पाइन्छ 5मा। 5 पुग्नलाई अनि मैले भने जस्तो होइन जापानतिरै छ होइन सूर्य,
3 खुड्किलो माथि हो त्यो, अहिले 2 अन्तर्गत बनाएको छ।
हो कि होइन भन्नु न, दुई खुड्कुला सकेर तेस्रो आउनलाई त्यसको त्यो सोच त होइन, ठाउँ नभएको होइन, त्यहाँ पुग्नु पर्यो नि त। त्यो पुग्नलाई बहुत कठिन छ। एक नपुग्ने ठाउँ होइन, फेरि पुगिन्छ, पुग्न कठिन छ, यति मात्रै बुझौँ। अब अर्को सजिलो उपाय के छ कि शेरबहादुरले म प्रधानमन्त्री खान्न, मेरी बुढी जोगाइदे, खड्गले जोगाएको भन्दा राम्रोसँग जोगाउँछस् भनेदेखि त प्रधानमन्त्री होइस् भनौँ भने भोलि बिहानै शेखर इजी।
ए संसद दलको नेता छोडिदिनु पर्यो।
उसले छोड्नै पर्ने नि, अविश्वास प्रस्ताव लिएर आएर दल नेपाली काङ्ग्रेसको तर्फबाट शेखर कोइराला भनेर 88मा सही गरे भइहाल्यो नि, संसद दलको नेतै छोड्नु पर्दैन नि। प्रतिनिधि सभाको सदस्यले प्रधानमन्त्री हुन पाउने भन्ने ठाउँमा छोड्नु पर्यो। 2 र 5लाई चाहिँदैन क्या,
ए
1 र 3लाई संसद दलको नेता चाहियो, 2 र 5लाई संसद दलको नेता हुनु पर्दैन। 2मा दुई वा दुईभन्दा बढी दलको समर्थन भएको प्रतिनिधि सभाको सदस्य, अनि 5मा चाहिँ जो को प्रतिनिधि सभाका सदस्यहरू मध्येको त्यहाँ व्हिप लाग्दैन, 5मा
ए जसले जहाँ पनि हाल्न पाउने भयो।
पाउँछ। काङ्ग्रेसबाट 14 जना, एमालेबाट 76 जना, माओवादी जम्मैले सहयोग गरिदियो भने काङ्ग्रेसको 14 जना मात्रै भए पनि पायो। त्यसमा चाहिँ कुनै पनि सदस्यले पायो, त्यो कुनै पनि सदस्यले पाउने हो, त्यो अवस्था एउटा। दोस्रो, अब संसदीय दलकोमा अविश्वासको प्रस्ताव राखेर कोशीकाण्ड मचाइयो भने काठमाडौँमा शेखरलाई ठाउँ छ, दोस्रो ठाउँ हो। यो दोस्रो कति सहज कति असहज
तर 54 जना संसद छन् भनिएको छ।
गरौँला। 54 जना भएर राख्ने नि प्रस्ताव हटाइदिने, 88को 54 भने त झन्डै दुई तिहाई हो त, ठोदे भइहाल्यो नि। एक त्यो ठोके पछाडि अनि गएर एमालेहरूले बाध्य भएर भोट हाल्नुपर्छ कि काङ्ग्रेस फुट्नुपर्छ। अब यो दुईटा होइन भनेदेखि शेखर कोइराला प्रधानमन्त्री भए, यो ठाउँ रह्यो। अब तपाईँले भने जस्तो र हामीले देखे जस्तो एमाले विद्यालय फुटाएर लिएर आउने केही सांसद, शेखरले काङ्ग्रेसको फुटाएर ल्याउने हो र तिनलाई रासोपा माओवादीले सहयोग गरेर बहुमत पुऱ्याएर शेरबहादुर र ओली दुइटालाई फाल्ने भन्यो भने नि यो देशको राष्ट्रपति को थाहा छ?
रामचन्द्र पौडेल।
हुँदैन, श्रीपाद माइला मुखियाज्यू।
ए
त्यो भएपछि त्यस पछाडि शेखर प्रधानमन्त्री हुन सक्छन्, दुर्गा प्रसाई पनि हुन सक्छन् प्रधानमन्त्री। काङ्ग्रेस र एमाले फुटे पछाडि होइन, सञ्चार मन्त्री रविन्द्र मिश्र, कानुन मन्त्री स्वागत नेपाल, गृहमन्त्री सर्वेन्द्र खनाल, त्यस्तै परे अर्थमन्त्री म आफै। त्यो हुन्छ। किन थाहा छ? काङ्ग्रेस र एमाले फुट्यो भने अहिले पनि काङ्ग्रेसको भोट घटे पनि 20 लाख काङ्ग्रेस छ, 5-7 लाख घट्ला पोहोरको भन्दा हो। एमाले पनि 20 लाख छ, 7-8 लाख घट्यो होला बिचमा। 20 लाख जेनुन 40 लाख मान्छे छ। 40 लाख मान्छेको बिचमा यी दल फुटे पछाडि सर्वाधिक नैराश्यता प्रदान के नैराश्यता सिर्जना हुन्छ हो। एमाले फुट्या दिन कस्तो एमालेहरूको अनुहार कत्रो भएको थियो थाहा छ नि तपाईँलाई।
हेर्न लायक थियो।
काङ्ग्रेस फुट्या दिन काङ्ग्रेसको हालत कस्तो भयो थियो हेर्न लायक हुन्छ नि हो।
विचलित रहेछन्।
त्यो दिन सडकमा कलर रिभोल्युसन अर्थात् सडकमा दुर्गा प्रसाईले आह्वान गर्दै आन्दोलन आयो हो, राजेन्द्र ओलीले गरे आन्दोलन सडकमा आयो, राजा आऊ देश बचाऊ भन्ने सडकमा आयो, यस्तो भयो। अथवा यी डाकाहरू जमाइलाई लखेट्नुपर्छ होइन, यसलाई बनाउने हो भुटान, के अरे त्यो श्रीलङ्का बनाउने भनेर केटाहरू बाहिर निस्किए होइन, बङ्गलादेश बनाउनु पर्छ भनेर अर्को समूह आयो भने अनि त्यो कलर रिभोल्युसन भयो भनेदेखि टेक ओभर कसले गर्छ?
नयाँ मान्छेले गर्ने भयो।
अल्टरनेट पावरको श्रीपाद को होइन, श्रीपाद माइला मुखिया।
सडकमा आउने मान्छे।
अनि उनले टेक ओभर गर्छन्, राष्ट्रपति श्रीपाद माइला मुखिया हुन्छन्, अनि उनले जसलाई नियुक्ति गर्छन् त्यही प्रधानमन्त्री हुन्छन्। व्यवस्था जान्छ, त्यो अवस्था रहँदैन। काङ्ग्रेस एमाले फुट्या दिन उसै त धमिलो पानीमा माछा मार्नुपर्छ भन्छन्, अब टिमुर जाग्या पानीमा माछा समातिँदैन
देख्दैन।
देख्छ बोके टिमुर कुटेर हालेर दुवाली छेकेर हालेको ठाउँको माछा भाग्ने ठाउँ छ,
जाल्न परेको माछा जस्तो भयो।
पर्दैन। अनि बल्ल पछाडि माया जालैमा भन्ने हुन्छ। अब यिनले भने जस्तो अनि तपाईँले भने जस्तो हुन्छ, त्यति सजिलो छ। त्यसकारण शेखरको प्रधानमन्त्री हुनलाई अब हो सूर्य उदय हुन्छ भोलि, आजको सूर्य अस्त भइसक्यो, मैले बोल्दा बोल्दै ग्यारेन्टी छ, तर भोलि बिहान 5:24 कुर्नुपर्छ, त्यस पछाडि मात्रै हाम्रो इलामतिरबाट भित्र छिर्छ सूर्य। त्यतिन्जेल नकुरिकन मध्यरातमा सूर्य आयो भनेदेखि भोलि दिउँसो दुईवटा सूर्य आएर घाम यो जम्मै गालो डढेर सायद सास फेर्न नसकेर ती ढल्ने होला मान्छे। बाँच्दैन बाबु, केही पनि हुँदैन। यस्ता गफ होइन, युट्युबमा बोल्न जवाफ दिनलाई जे छ त्यो छ, एउटा तर्क राखेर हिँड्नलाई केही फरक पर्दैन, तर परिणामलाई गन्तव्यमा पुर्याउने अवस्था छैन,
तर विद्या भण्डारीले एमाले फुटाउने सम्भावना चाहिँ कसरी छ त बुधराज सर?
अब छैन। विद्या भण्डारीको
सदस्यतै नभएको व्यक्तिले पार्टी कसरी फुटाउन सक्छ?
काहीँ केही होइन। अब विद्या भण्डारीले ईश्वर पोखरेल एउटालाई पनि पर्सनल एजेन्ट राख्नका लागि पिए पनि ल्याउन सक्दैनन्, आउँदैन, आउँदैन। हामीले देखेको छ कि माधव नेपालका पछाडि लाग्ने जति जम्मै फर्किन नपाएर हैरान भएको छ एमालेमा,
भनेको एमाले जति सबै झोले भयो अब।
हो जसले होइन। अनि वामदेव भड्केर हिँड्या थाहा छ तपाईँलाई? त्यो पुड्की
अहिले त ठेगान लागे यसतिर गएर
के को ठेगान लाग्नु नि,
फेरि निस्किन्छन्।
बेकार गएछु भनिदिन्छ। त्यो के बोली उठाए नभएको मान्छेले भन्दैन,
अनि बोलीको ठेगान त कसको छ र बुधराज सर?
त्यो त ठेगान नभए पछाडि मात्रै पुग्ने हो नि त्यहाँ। है पैसा ठेगान छ नि त अहिलेसम्म, पैसाको ठेगान छ, पैसाको ठेगान हुन्जेलसम्म मान्छेको मती सती परिवर्तन गर्न सकिन्छ।
ठुला भनिएका नेता हेर्नुहोस् त, न त प्रधानमन्त्रीको बोली ठेगानमा छ, न त प्रचण्डको बोली ठेगानमा छ, न त काङ्ग्रेसका महामन्त्रीको बोली ठेगानमा छ।
यी त जम्मै विचलन आइसक्यो हो नि त। यिनीहरूमा त अहिले जति हामीले बोलेका छ नि, यिनलाई गाली गऱ्यौँ नि, सर्वाधिक रूपमा हामी सफल भएको छौँ। अर्थात् यिनका व्यथितिका विरुद्ध हामीले बोल्दै लिएर गएको व्यथिति जे जे गरेका थिए यिनको राइफाइ हाइफाइ र यो देशको करप्सन थाहा पाइ पाइ नियन्त्रण गर्न नगरेको हुनाले यिनीहरूको अन्त्य जरुरी छ र अन्त्य हामीले गर्दैनौँ, यी आफै हुन्छन्।
ए
यिनलाई त शीतले खाएको सालको पात, त्यो पनि पहाडको
खिँदै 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 आफै सकिने हुन्।
आफै सिद्धिन्छ नि
तर खिया त लागिसक्यो नि बुधराज सर।
यिनीहरूमा। आमामा क्या मात्रै तपाईँको
भित्रभित्रै घाममा बादल लाग्यो, रुखमा धोत्रो पलायो,
यो त तपाईँको माघको अन्तिम फागुनको दोस्रो साताको सालको पातो हो के, पत्थर जङ्गलको पातो हो त्यो।
कतिखेर हावा लाग्छ र झर्छ थाहा हुन्न।
ध्यान छैन, पात हेर्दा पहेँलो है होइन, छाम्दा के ठाडै किरा लाए होइन, अनि पिङलिङ्ग परेर तल्लोपट्टि फर्किया, हावा कतिखेर आउँछ र तल जान्छ भन्ने कुरा ठेगान नभएको,
फेरि त्यहीँ डढेलो लाग्यो भने रुखै सिद्धिन्छ।
अरू बटै शुद्ध बटै शुद्ध त्यो अवस्थामा छन् यिनीहरू
अहिलेको ठुला पार्टी भनिहरूको अवस्था त्यही हो।
हो। यिनीहरूका त अर्काले सल्लाह गर्दै पनि सिद्धि गयो नि। यता चैता जङ्गल पनि पत्कर सहितको
भन्छन् नि बुधराज सर, 79मा त काङ्ग्रेसको बुइ चढेर प्रचण्डले यसो अलिअलि देखिने गरी मत ल्याए, अब 84मा त टर्चै बालेर खोज्नुपर्छ प्रचण्डको पार्टीलाई।
होइन, प्रचण्डको पार्टीको सदना आउने भोट हुँदैन, वडै पछि 100-200 भोट एभरेजमा छ, 200 भोटले चुनाव जितिँदैन। दुई चार ठाउँमा पालिकै जित्ने ठाउँ पनि होला, दुईवटा पालिका जित्या भएर 13वटा पालिका भएको जिल्लामा चुनाव जितिँदैन। 11वटा पालिका अर्का भोट बढी भएपछि
प्रचण्डलाई नै गाह्रो छ भन्छन्।
उता पहिल्यै अब डोका भोट साट्ने ठाउँ गएर चुनाव जितेर आएको चितवनबाट आएर फिरन्ते उम्मेदवार हो त्यो।
फिरन्ते उम्मेदवार।
त्यो फिरन्तेको कुरै नगर्नुहोस्। अब मगराततिर अलिकति राम्रो थियो माओवादीको, सबैलाई जन्डिस लागेको छ, जन्डिसले कति बिगारो, हेपाटाइटिस कति भएको छ थाहा छैन होइन। नन्दकिशोर सुन वर्षमान 24 क्यारेट यिनै होइन, यो पहिल्यै छन् हेर्नुहोस्
फेरि यता जनार्दन उफ्रेका उफ्रै छन्।
होइन। अब प्युठानमा अलिकति ढुक्क भएको भने हाम्रो मुसेदाई हो। अब मुसेदाईलाई यसपालि मुसा अफिस हाल्लान् भन्ने पिर छ,
ए
प्रचण्डले खुवाउने हो कि जनताले खुवाउने हो ठेगान छैन। तर त्यो मुसो गतिलो मुसोलाई अब यहाँ विष हाल्ने कि केमा थुन्ने, के अरे त्यो मुसाको खोरमा हाल्ने, अब यो बारेमा जालमा पार्ने, यी विषयमा पासोमा पार्ने भनेर पासोको व्यवस्था हुँदैछ।
पासोमा।
मुसीको हालत त्यो छ, मुसी कन्फर्म जित्छ भन्ने मान्छे माओवादीमा, अरूको ठेगान छैन। काहीँ कतै अर्को खराब भएर ऊ आउला नआउला, जिरोका जिरो हुँदैन, ढुक्कले जित्ने छैन।
काङ्ग्रेसका महामन्त्री गगन थापा पनि फिरन्ते बन्नुपर्ने हो कि भन्ने अवस्था सिर्जना भयो भन्छन्।
अनि अब मटनको, अब मटनले काम गर्दैन,
गगन थापाको
अब केएफसी नै चाहिन्छ त्यसलाई
तपाईँले अघि भनेका तिनवटा कन्डिसन जस्तै रहिरह्यो रासपामा भने
भने त्यो ऊ छैन। ढुक्कले चुनाव जित्ने काङ्ग्रेसमा सिट त 30 जनाले चुनाव जित्लान्, प्रत्यक्षमा 25-30 जनाले जित्ला काङ्ग्रेसमा, 20-25 25 कतिले जित्ला, त्यो जित्ला काङ्ग्रेसले।
प्रत्यक्ष।
तर ढुक्कले जित्ने यतिखेर चाहिँ मेरो आँखाले देखे ग्यारेन्टी जित्छ है भन्नेमा मलाई सुनिल शर्माको लाग्छ, नहार्लान् हो भन्ने शेखरको लाग्छ होइन। जिताइदिन्छन् हो, जिताउँछन् यार, जिताउँछन् प्युठानमा के त्यो उसमा के अरे गुल्मीमा हाम्रो चन्द्र भण्डारीलाई।
गुल्मी गुल्मी।
यी तिनवटा चाहिँ मेरो नजरमा यी चुनाव चाहिँ हार्दैनन् होला भन्ने मलाई लागेको छ।
शशाङ्क कोइरालाको आउन सक्छ बीपी पुत्र।
होइन, अरूको मलाई ध्यान छैन, अरूको ध्यान छैन, अरू ढुक्क छँदै छैनन्, जित्छन्। शशाङ्क थपिएलान् होइन, टाइमरी कतिवटै थपिएला होइन, अर्को अर्को थपिएला, मटनले अर्को चान्स निकाल्ला, त्यो के हुन्छ मलाई थाहा भएन। तनहुमा फेरि काङ्ग्रेस फर्केला होइन, गोविन्दराज जोशी नै आएर चुनाव जित्लान्, यो चाहिँ मतलब रहेन होइन। जित्नु 25-30वटा 20-25वटा जित्ला, अरू ठाउँ पनि हुन्छ, ग्यारेन्टी भन्दिनँ मैले, तर ढुक्कले जित्छु भन्ने चाहिँ 3 जना मात्रै बाँकी रह्यो क्या काङ्ग्रेसमा।
तर 20-25 को त अर्थै भएन नि काङ्ग्रेसमा, बिउती जोगिने भयो।
बिउ त के भन्नु नि त्यसलाई त क्वाटीमा मिसाउने क्वाटी भने भइहाल्यो नि, नौथरी गेडागुडीमा मिलेन, अलिकति भएको बिउ त्यहीँ हालिदिने।
एमालेको अवस्था के होला बोधराज सर?
नेकपा एमालेको, एमालेमा गिरिबन्धुलाई जिम्मा लगाए पुग्छ,
ए
गिरिबन्धुलाई केही नहोस् प्रभु, एमाले सकिनलाई केही हुनु हुँदैन, गिरिबन्धुलाई केही नभए पुग्छ।
कम्तीमा पनि 84सम्म।
निर्वाचन अगाडिसम्म गिरिबन्धुलाई औषधिले काम गरोस्, गिरिबन्धुको किडनीले पनि काम गरोस्, र मुख पनि चलिरहोस्, मुख चलोस् होइन, गिरिबन्धुको स्वास्थ्यले ठिक होस्, मुख चलिरहोस्, यति भए पुग्छ, अरू केही चाहिँदैन।
अर्को एउटा चर्चाको विषय बनेको एउटा फरक विषय आएको छ बोधराज सर, मन्त्री परिषदको निर्णय मन्त्रीले नै मिचेको। मन्त्री परिषदले निर्णय गर्यो, प्रधानमन्त्री कार्यालयले सचिवालयमा 34 जना राख्न पाउने, उप प्रधानमन्त्रीले 8 जना राख्न पाउने, मन्त्री राज्य मन्त्रीले सचिवालयमा 7 जना राख्न पाउने, तर ऊर्जा मन्त्री दीपक खड्का 10 जना सचिवालयमा, आर्जु राणा
त्यो चल्दैन, त्यस्तो गफै नगरे ती कहाँ जम्मै घुस खाने एजेन्टहरू, अनि 10 जना मात्रै राख्ने, जसको च्याप्टर बढी छ त्यति राख्नुपर्छ, त्यो कुरै नगर्नु, त्यो हुँदैन त।
किन निर्णय अनि जनताको कर गएन बढी
के का जनता कर छोडिदिनुहोस्, पुरै देशका केटा आछ्यु खायो बाछ्यु खायो झुसे बारुलो। तलब कति हुन्छ भने 43,000 तलब,
सचिवालय सदस्यको।
4 करोडको डिल गर्ने 43,000 के? उसको तलब जति त तपाईँ मान्छे मिलाइदिनु न, एक वर्षमा 12 महिना होइन, 50,000 को तलब 6 लाख हुन्छ होइन, 10 लाख तपाईँलाई दिउँला।
त्यो घुस त होइन, घुस त नदेखिने गरी खाए, त्यो त देखि देखि खाए नि।
कस्तो उसो भए विद्या भण्डारीलाई धन्यवाद दिनुहोस् न त,
अनि उनले लिएको सुविधा फिर्ता गरेको त राम्रो कुरा होइन र।
त्यही त राज्यको खर्च भएन नि त, धन्यवाद दिनु परेन।
हाम्रो देशका मन्त्रीलाई किन चाहियो सचिवालय सदस्य?
कोन सचिवालय सदस्य राखे हो त्यो भने कस्तो तपाईँले नबुझे, शब्द किन प्रयोग गरे भने त्यो हुने, त्यो पिए होइन, मन्त्रीले राखेको पिए भने होइन तपाईँले,
हो, सचिवालयमा, मन्त्रीको सचिवालयमा
त्यसलाई अङ्ग्रेजीमा पिए भन्छ होइन। पिएको अर्थ के?
पर्सनल एसिस्ट्यान्ट
कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
के हो त नि,
बिपीका पाला कुरो गर्ने, मनमोहनको पाला कुरो गर्ने, पर्सनल एजेन्ट घुस उठाउने, पिए पर्सनल एजेन्ट।
के हो त नि तिम्रो काम?
सल्लाहकार भनेको घुस खाने, घुस जोगिएर खान सिकाउने, अनि पिए भनेको पर्सनल्ली उठाउने एजेन्ट। सबै तपाईँ मनमोहनको बिपीको पाला कुरो गर्नुहुन्छ बाबा, अहिलेको रिसेन्टको कुरा गर्नु न,
भनेका
नत्र पिए को नानी बाउ दालको पिए को
गङ्गा दाहाल
हो, नानी कि नानी, त्यही भएर नानी बाउ दाल हो।
नानी।
अनि दरबारतिर पैसा उठाउने हिँड्ने को? सेरुको जयवीर।
मन्त्रालयमा को कहाँ कसरी कसरी बस्छ, के गरी काम गर्नुपर्छ कसलाई थाहा छ? जयवीरलाई। ह टोपेको पिएको, अनि रामबहादुरको पिएको पर्तिके देख्नु भएन, गए सँगै बाउ छोरा होइन हो।
छोरा गए,
अनि के अरे त्यो कृष्णबहादुर हङकङवालाको दुइटै गए होइन।
छोरो
अनि त्यो अर्को थियो नि नन्दकिशोर सुन
छोरो
दिपेशेहरू हो। को को
छोरो।
अब मलाई भन्नुहोस्। अनि पहिला नानीबाबु दाहालको छोरो प्रकाश सञ्जेल कसले हेर्ने? दुबईमा 41 अरब कसले जम्मा गरे? कसले जम्मा गरे? सेरा दरबार कसले हेर्थ्यो?
क्यान्टिनको पैसा कसले परिचालन गर्यो?
परिचालन कसले गर्ने? अनि बसन्त चौधरीलाई ऋण कसले हालिदिए 97 करोड? यता कुरा गर्नुहुन्छ। अब तपाईँ पिए पर्सनल एजेन्ट, बसन्तले पैसा तिर्दैन, फोनै उठाउँदैन पर्छ नि।
भनेको 27 ए भनेको यो गणतन्त्र आएपछि लागेको 27 खर्ब ऋण त त्यता तिनीहरूले म्यानेजमेन्ट गर्दा रहेछन् होइन?
त्यो त 28 अरब चाहन्छन् पैसा, 231बाट
28 खर्ब चाहन्छन्, 28 खर्ब म्यानेजमेन्ट,
1,50,000 पऱ्यो नेपालीहरूको पर हेड।
28 खर्ब चान्चुन म्यानेजमेन्ट गर्ने मन्त्रीका पिए।
जम्मै उहाँ गर्छ नि 94,000 पऱ्यो नेपालीका थाप्ला, 84,000 पऱ्यो, 86,000 पऱ्यो भनेर ब्याग गर्छ नि। सब गलत बोलिरहेछन्।
कति पर्छ त?
अस्ट्रेलियामा गएर पिआर ल्याइहाले तपाईँको ऋण तिरिदिन्छ, युरोपमा गएर सिटिजनसिप ल्याइहाले तपाईँको ऋण तिरिदिन्छ।
तिर्दैन।
त्यसलाई गनेर 3 करोड पुऱ्याएर हुन्छ। 2 करोड 80मा हिसाब गर्न, 2 करोड 80मा
उताकै सुविधा खाएर बस्छ नि, किन यहाँ?
उनीहरू उतै बस्छन्, तिनले हाम्रो ऋण तिर्छन्। अमेरिकामा ग्रिन कार्ड लिएर बसेका मान्छेले तिर्छ, नेपाली तिनीहरूलाई शुद्ध जोडेर 3 करोड हो नि। अनि उतै बसेका 20 लाख घटाएर 2 करोड 80 लाखले गुणान गर्नु, भाग गर्नु न सार्वजनिक ऋणलाई कति हजार पर्छ पर हेड।
भनेको 1.5 लाखभन्दा माथि पुग्छ,
नतिर्नेको भागा छुटाउनु पाइन्छ?
1.5 लाखभन्दा माथि पुग्ने भयो।
गएन। हिसाब त्यहाँबाट निकाल्नुपर्छ, देश नफर्किनेहरूको हिसाब कटाउनु पर्दैन।
लस् बोधराज सर, समय दिनु संवाद, धन्यवाद यहाँलाई।
हस् त, नमस्कार।